त्यही दिन यो गेट उ भयो, खुलेको। मैले त्यो बेला आएको
धेरै खोल्नै परेन त, अब खोल्दाखेरि अप्ठ्यारो रहेछ त, अनि कसरी खोल्ने त? कि यसरी त्यो गेट लाएर ढुङ्गा गिटी बढी जान्छ भन्ने।
फर्स्ट पटकै त्यो अविरल वर्षाको कारण ठुलो जनधनको मात्रै क्षति भएन। हाम्रो यो हेडवर्क्स जो हेरिराख्नु भएको छ, यो टोटल सबै संरचना नै ध्वस्त भएको थियो। तथापि नेपाल सरकारले र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाजीले नै राष्ट्रपनामा सम्बोधन पनि गर्नुभएको थियो र चैत मसान्तभित्रै काठमाडौँवासीले पानी खुवाउँछु। र त्यो बेला म आफै पनि पटक पटक आएर यहाँका सबै हाम्रा टिम नै भनौँ, सबै आएर सबले मेहनत गरेर द्रुत गतिमै काम गरेको कारणले विगत चैत मसान्तभित्रै हामीले काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउन सफल भएका थियौँ। तथापि दोस्रो पटक यो जुन वर्षा आयो, अब यो वर्षाले पनि अब यो बाटोदेखि लिएर केही क्षति भएको थियो र जसको कारणले म पनि आफै त्यो बेला हेलिकप्टरबाट पनि आउने म कोसिस गरेको थिएँ। यो मौसमको कारणले पनि आउन सकेन। र विगतमा पानी खुवाउँदै गर्दा हाम्रो जल तथा मौसम अनुमान विभाग भनौँ अब र हाम्रो मौसम विज्ञहरूको सुझाव र सल्लाह अनुसार फेरि मनसुन आउँदैछ। यसपालि पनि अविरल वर्षा आएको कारणले यो टनेल नै ध्वस्त हुन्छ। त्यो भयो भने ठुलो लामो समय 25 वर्षभन्दा पनि माथि जान सक्छ। त्यसकारण तुरुन्तै यसलाई बन्द गर्नुपर्छ, होइन भने अब भोलि ठुलो नोक्सानी हुन सक्छ भनेर उहाँको सुझाव अनुसार नै हामीले यो गेट चाहिँ नै हामी बन्द गरेका थियौँ। त्यसबाट पर्न गएको असरप्रति पनि हामीले क्षमा याचना गरेका थियौँ। तथापि यो वर्षा मनसुन सकिने लगतै म आफै पनि आउने हेलिकप्टरबाट कोसिस गरेको थिएँ। मौसम को कारणले म आउन सकिनँ। तथापि हाम्रा सचिवजी हुनुहुन्छ, डिजी, हाम्रा यहाँका प्रमुखहरू सबैलाई मैले निर्देशन गरेर म गएको थिएँ कि यसलाई कसरी अगाडि बढाउने। उहाँहरूले मलाई पटक पटक बिचमा इन्फर्मेसन दिइराख्नु भएको थियो। त्यो बेला बाटो समेत पनि यहाँ आउन कठिनाइ थियो। अब कसरी काम गर्ने भनेर यहाँका स्थानीय लगायत सबैसँग समन्वय गरेर काम अगाडि बढाएको थियो र म बिचमा पटक पटक मलाई इन्फर्मेसन उहाँहरूले दिइराख्नु भएको थियो। र यो चुनावको निर्वाचनको कारणले पनि हामी व्यस्त थियौँ। तथापि भर्खरै यो 12 गते एक दिन अगाडि हामीले यहाँबाट पानी पथान्तरण हामी गरिसकेका छौँ र 10 दिनमा हामी त्यहाँ पानी सुन्दरी जलमा हामीले चाहिने त्यहाँ पुग्नेछ। र 25 गते भनौँ, अब 25 गते म्याक्सिमम् भयो भने 27 गते त्यो भित्रमै काठमाडौँवासीले फेरि पुनः यो मेलम्चीको पानी उहाँहरू खान पाउनु हुनेछ भने म शुभ सन्देश तपाईँहरू मार्फत म दिन चाहन्छु। र यो लामो समय काठमाडौँवासीले यो पानी खान पाउनुहुनेछ। र यसपालि हामीले एउटा कार्ययोजना बनाउँदैछौँ, 12 मास कसरी काठमाडौँवासीले पानी खुवाउन सक्छौँ। अहिले भर्खरै मैले निरीक्षण गरेँ, 1 नम्बर गेट खासै यो वर्षाले नोक्सान गरेको देखिएन। यो 1 नम्बर गेट र यो खास गरेर हाम्रो हेडवर्क्सलाई जोगाउने गरी एउटा कार्ययोजना हामी बनाइराखेका छौँ। यदि त्यो कार्ययोजना हामीले बनाएर द्रुत गतिकै रूपमा यसलाई अगाडि बढाउँछौँ र आउँदा दिनमा 12 मास काठमाडौँवासीले पानी खाओस् भनेर त्यो हिसाबले नै हामी कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ।